च्याट जिपिटीमा, जेमिनाईमा च्याट गर्नुहुन्छ नि, एउटा क्वेसन सोध्नुहुन्छ, क्वेसनको आन्सर दिन्छ नि, त्यस्तै यहाँ पनि हामीले च्याट गर्न मिल्छ यहाँ पनि। तर केमा च्याट गर्ने त भन्दा हाम्रो मेटेरियल्समा रहेर च्याट गर्ने। त्यसैले हाम्रो मेटेरियल्समा रहेर च्याट गर्नका लागि पहिला हाम्रो मेटेरियल्स यहाँ अपलोड गर्नु पर्यो। हाम्रो मेटेरियल्स है, हाम्रो मेटेरियल्समा रहेर हामी एकछिन च्याट गर्छौँ। त्यो च्याट गर्नुभन्दा अगाडि पहिला हामीले हाम्रो मेटेरियल्स अपलोड गर्छौँ। ओके, मेटेरियल्स अपलोड गर्ने भनेको जहाँ पनि के हुन्छ भने कि एड सोर्सेज हुन्छ कि अपलोड यो फाइल भन्ने हुन्छ, त्यस्तै केही हुन्छ जहाँ प्लस साइन पनि हुन्छ, त्यो पनि हामीले बुझौँ। हो, यो एड सोर्सेजबाट हामीले एउटा पिडिएफ फाइललाई यहाँ अपलोड गरौँ। यदि होइन ल मानौँ हामीले पिडिएफ फाइल मात्रै होइन अरू पनि थुप्रै गर्न मिल्छ। पहिला हामी पिडिएफ फाइल अपलोड के अरे प्रायोरिटी दियौँ। एड सोर्सेसमा क्लिक गर्नुहोस् त, गर्ने हो। मेरो पिडिएफ फाइल चाहिँ मैले डेस्कटपमा राखेको छु आजको चाहिँ है। मैले अहिले भर्खरै गरेको के थियो, कार्यपालिका, सङ्घीय कार्यपालिका भन्ने है, सङ्घीय कार्यपालिका। ओके, मैले सङ्घीय कार्यपालिकालाई सेभ गरेँ, सिलेक्ट गरेँ, त्यसपछि मैले ओपन गरेँ। पहिला हामीले के गर्यौँ त, सोर्स फाइललाई अपलोड गर्यौँ। सोर्स फाइल है, सोर्स फाइललाई ल्यायौँ। सङ्घीय कार्यपालिका गठन र कार्यहरू भन्ने फाइललाई हो है। तपाईँ जुन पाठलाई अपलोड गर्नुभएको छ तपाईँको कक्षाको, त्योसँग सम्बन्धित एउटा क्वेसन सम्झाउनुहोस्। ल, मैले यहाँ एउटा क्वेसन सम्झिन्छु, जस्तो सङ्घीय कार्यपालिका र गठन र कार्यहरू भनेको होइन। अब मैले यहाँ चाहिँ के लेखिदिएँ भने एउटा क्वेसन, त्यसपछि यसलाई सेन्ड गरिदिनुहोस् त। अब यसले के गर्दो रहेछ ल हेर्नुहोस् त, स्रोतका अनुसार सङ्घीय कार्यपालिकाको मुख्य कार्यलाई निम्न चार क्षेत्रमा वर्गीकरण गरिन्छ भनेर ठ्याक्कै अब त्यो पाठमा बुँदागत थियो कि थिएन कि, यदि थिएन भने पनि यसले बुँदागत बनाएर दियो क्या। यदि मानौ त्यो हाम्रो पिडिएफ फाइलमा यो कार्यहरू चाहिँ एक्सप्लेन गरिएको मात्रै थियो, पोइन्ट थिएन भने यसले पोइन्ट दियो, त्यो पोइन्टलाई व्याख्या गर्यो। यसलाई तपाईँले एकपटक चाहिँ हाम्रो पिडिएफ फाइलमा चेक गर्न सक्नुहुन्छ, ठ्याक्कै त्यहाँको एज it is जस्ताको तस्तै चाहिँ सारेको हुँदैन, केही मिलाएको हुन्छ। नेपालको हाम्रो पिडिएफ फाइलमा हुनुपर्छ भन्ने छैन। ओके, ल, नेपालको सङ्घीय कार्यपालिकामा अधिकतम कति सदस्य हुन सक्छन्? ल हेर्नुहोस् त, नेपालको संविधान अनुसार सङ्घीय कार्यपालिकाको एक वाक्यमा ल हेर्नुहोस् त, सङ्घीय कार्यपालिकाको ठ्याक्कै एक वाक्यमा परिचय। यसरी हामीलाई ठ्याक्कै चाहिएको कुरा नै त्यो युनिटसँग, त्यो लेसनसँग सम्बन्धित चाहिएको कुरा हामीले यो च्याटबाट लिन सक्छौँ।